जाउँ, नबस्ने यहाँ। कहाँ जाने त फेरि?
घर घर
घर जाने? कहाँ त घर?
रास्तामा राजालाई सोध्न, त्यसले बाटोमा राखेको मलाई घरमा पनि जान्दिनँ।
घर चाहिँ कहाँ?
निखिललाई सोध्न, काम गरी पनि खानु दिएन, बाटोमा भिखारी बनाए त्यसले।
कसले बनायो त्यस्तो?
रास्तामा राजा निखिल हो कि को हो के भन्छ सोध्न।
अनि हजुरको घर चाहिँ कहाँनिर नि?
घर गाउँमा त्यसले मलाई घरमै बस्नु दिएन, बाबुआमालाई धपाउनु दिन्छ।
हामीलाई घर लिएर जान्छौँ। कसले दिएन घर बस्न?
रास्तामा राजा निखिल हो कि के हो भने निखिल भन्छ नि, त्यसले घरमै बस्नु दिएन।
अहिले हजुर कहाँबाट यहाँ आइसक्यो त फेरि काठमाडौँ?
म गाउँबाट आएको बाबुआमालाई धपाउनु दिएको उसले।
त्यसपछि त्यहाँ बसेर कुरा नआउनु, हामी तपाईँलाई घर पुऱ्याउँछौँ ल।
कहाँ कहाँ
हस्, हामी घर पुऱ्याउँछौँ एकछिन। ऊ टेबलमा बसेर ल, हामी घर पुऱ्याउँछौँ हामीले, नआत्तिनु। तपाईँ राम्रो ठाउँमा आउनु भएको छ, आत्तिने होइन। अब तपाईँहरूको घर हामी बुझ्छौँ, पुग्ने है। यहाँ बसेपछि त ल हो। अनि हजुरको आमा बुवाहरू कुन ठाउँमा हुनुहुन्छ थाहा छ?
बाबुआमा कहिले आजकल त ज्यान बाँकी त यहीँ आउँछ, के के गर्नु के के गरेको साथ ज्यान सफा गर्नु पऱ्यो के के भन्छन्। बाटोमै हात खान आउँछ, के के गर्नु आउँछ, जिद्दी गर्छ।
हजुर कति हो त बाहिर बस्नुला? चोट लाग्यो त के भयो?
चोट लाग्यो भने ढोक्छु।
घाउ हो?
मैलाहरू गरी बाटोमा त धुलो माटोहरू
अब अहिले हजुर मानव सेवा आश्रममा आउनु भएको छ, नआत्तिनु, केही पनि हुँदैन, राम्रो हुन्छ तपाईँलाई। उहाँहरू चाहिँ महानगरको प्रहरी हुनुहुन्छ, तपाईँको राम्रोको लागि यहाँ लिएर आएको है।
मलाई चल्नु दिँदैन, भित्र राख्छ तिनीहरूले थुनेर।
कसले?
त्यो निखिलले
निखिलले? को निखिल? अब यहाँ त्यस्तो गर्दैन, यहाँ म भन्छु नि, यहाँ त्यस्तो हुँदैन। यहाँ अरू त्यो बाहिरी मान्छेहरू कोही आउन पाउनु नै, हामीसँगै बसेर सेवा गर्ने यहाँ है। हामीले भर्खरै उहाँ दिदीलाई राष्ट्रपति भवनको नजिकैबाट उद्धार गरी मानव सेवा आश्रममा ल्याएर आएका छौँ। काठमाडौँ महानगरपालिकाको सहयोगमा, नेपाल प्रहरीको समन्वयमा अहिले उहाँलाई उद्धार गरी यहाँ लिएर आएका छौँ। दिदीले केही कुराहरू बताइरहनु भएको छ, कृपया तपाईँले यदि उहाँको बारेमा केही जानकारी छ, बुझ्नु भएको छ भने यो जानकारीको विषयमा उहाँले बताएको कुराहरूमा हामीलाई सहजीकरण गरिदिनु होला। हामी तपाईँको परिवार खोज्न जान पऱ्यो भने कहाँ जाँदा परिवारलाई भेट्छौँ त हामीले?
त्यो के अगाडि भन्छ नि, त्यसले पनि आजकल त ज्यान मात्रै देखाउँछ मलाई, कहीँ जान्दिनँ। आजकल त ज्यान देखाएर, आजकल त ज्यान देखाएर
ज्यान देखाएर? हजुर विवाह गरे हो?
बिहे गरेको होइन मलाई, त्यत्तिकै थकाएर झकेर सागुमा लगेको, सागुमा लगेर मलाई छोड्नु दिएको उसैले। घर
फकाएर लगे?
छोडेर आएको त धेरै वर्ष भयो।
कति वर्ष भयो हजुर? कति वर्षको हुनुभयो
मैले त्यस्तो 50 वर्ष भयो,
हजुर? हजुर कति वर्षको भयो उमेर?
50 भयो,
5-6 वर्ष?
50
50 वर्ष होइन होला। भोक लाग्छ? अब केही खाने?
भोक लागेर
यहाँ के के छ त यहाँ?
यो अन्य कुरा दुइटा मात्रै छु, तल
अनि हजुरको के अरू केही सामग्रीहरू?
लाइटर छु, अनि
अनि अघि किन रिसा त हामीसँग फेरि?
म यहाँ लाग्यो मलाई चल्नु पनि दिँदैन नि, सुकाउँछ नि, बाहिरभित्र हिँड्नु दिँदैन, गुम्साएर राख्छ।
यो कसको यो चाहिँ
यो मेरो
हो? ल अब हामी यहीँ बस्ने, तपाईँलाई केही हुन्न, सबै राम्रो हुन्छ यहाँ। हस्,
हो, बाहिरभित्र हिँड्नु दिँदैन फेरि।
गेटबाट त बाहिर जान पाउँदैन नि फेरि, यहाँ चाहिँ पाउँछ, गेटबाट बाहिर जान चाहिँ पाउँदैन नि है।
गेट
नाम के बताइस अरे?
सम्झना।
भर्खरै आइपुगेका छौँ, दिदीको यो अवस्था जस्ताको त्यस्तो तपाईँको बिचमा राखेका छौँ। तपाईँले यदि उहाँको बारेमा केही जानकारी पाउनुभयो भने खबर गर्नुहोला, बाँकी कुरा फेरि तपाईँहरूलाई जनाउनेछौँ है। दिदी हामी छिट्टै निको हुन्छ नि घर जाने,